मेयर हर्क साम्पाङको सुरुदेखि एक्लै अटोमा सिटी अटोमा भोट माग्दै हिँड्दाखेरि रुँदै हिँड्दाखेरि म पनि रुन्थेँ क्या।
आफ्नो देशको लागि हामी आफै गर्नुपर्छ, हामीले गर्दा हुने रहेछ भन्ने कुरो चाहिँ हामीले उहाँबाट सिक्यौँ र हामीले गर्न थालेको छौँ।
एक्लै माइकमा भोट माग्दै हिँड्दाखेरि गीत गाउँदै रोडमा एक्लै हुन्थ्यो। अनि म त हेर्दै रुन्थेँ, कति रुन्थेँ।
किन रुनु भएको होला दिदी तपाईँ?
माया लागेर मलाई पनि त्यस्तै गर्नु मन लाग्छ नि त।
गर्ने, पानी लाउने त गर्ने, गोडमेल गर्नु त आउनुपर्छ।
गोडमेल गर्नु पर्यो, पानी लाउनु पर्यो, मल लाउनु पर्यो होला होइन?
होइन, अब नसके पनि गर्नु मन लाग्छ, सबैले गरोस् गर्नु भन्ने मेरो पनि धारणा त्यही हो। अनि मेयर हर्क साम्पाङ र मेरो चाहिँ धारा एउटै भएछ।
हजुर,
13वटा हुन्छ मैले रोपेको चाहिँ। यो 13वटा बिरुवा चाहिँ सबै जागुन् भन्ने मेरो मनसाय छ, जाग्छन् पनि पाउँदा, त्यसमा पनि 13वटा बिउ योसँग रोप्न पाउँदा एकदम खुसी छु म।
अझै रोप्नुहुन्छ?
अब यो रोप्छु, अब हेर्दै जाउँ, अब योसँग 13वटा हुन्छ, कति हुँदो रहेछ रोप्नु।
फेरि पनि तपाईँहरूलाई मैले स्वागत गर्न चाहेँ। श्रमदाता एकजना दिदी हुनुहुन्छ बिरुवासँग
नमस्कार सेवारो सबैलाई।
सेवारो। ठ्याक्कै अहिले कतिवटा बिरुवा रोपिसक्नुभयो?
अब यो रोप्दाखेरि 13वटा हुन्छ मैले रोपेको चाहिँ। यो 13वटा बिरुवा चाहिँ सबै जागुन् भन्ने मेरो मनसाय छ, जाग्छन् पनि।
अब सबै जगाउनुको लागि त यस्तो नि त। अब फेरि अहिले तपाईँले रोपिसकेपछि फेरि फर्केर आउनु भएन नि त, त्यो त बाँच्दैन।
आउने हो, आउने हो।
आउनुहुन्छ? आएर तपाईँले
रोपेको बिरुवालाई स्याहार सुसार गर्ने, पानी लाउने त गर्ने, गोडमेल गर्नु त आउनुपर्छ।
गोडमेल गर्नु पर्यो, पानी लाउनु पर्यो, मल लाउनु पर्यो होला होइन? अनि 13वटा रोपिसक्नुभयो। यति धेरै श्रमदाताहरू हुनुहुन्छ, यो सक्दा चाहिँ कतिको उत्साहित हुनुहुन्छ आजको दिनमा?
होइन, यो सक्दा चाहिँ योसँग आज एकदम धेरै उत्साहित छु। आज हाम्रो श्रमदानको 8औं दिन भइरहेछ होइन।
हजुर,
8औं दिनमा चाहिँ आज बिरुवा रोप्न पाउँदा, त्यसमा पनि 13वटा बिउ योसँग रोप्न पाउँदा एकदम खुसी छु म।
अझै रोप्नुहुन्छ?
अब यो रोप्छु, अब हेर्दै जाउँ, अब योसँग 13वटा हुन्छ, कति हुँदो रहेछ रोप्नु।
अब यति धेरै श्रमदाताहरू आज उपस्थित हुनुभएको छ होइन? सधैँ प्रत्येक हप्ता यसरी नै तपाईँहरूको चाहिँ श्रमदाताहरू उपस्थित हुनुभयो भने त तपाईँहरूको दमक त झललल बाल्नु हुने रहेछ नि त छिट्टै।
हजुर, अब प्रत्येक दिन हामी यतिकै हुने चाहिँ हाम्रो के अरे योजना पनि छ होइन, हुन्छौँ पनि होइन। हामीले सबैभन्दा पहिला त म हाम्रो श्रमदाता सुरु गर्ने हर्क साम्पाङज्यूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हिजोको दिनमा हामीसँग मनहरू भए पनि हामीले यो श्रम गर्नुपर्छ भन्ने कुरो अभियान हामीले ल्याउन सकेको थियौँ, गर्न सकेको थियौँ। उहाँबाट हामीले धेरै कुरा सिक्यौँ र हामीले पनि आफ्नो ठाउँ आफै बनाउनुपर्छ, आफ्नो देशको लागि हामी आफै गर्नुपर्छ, हामीले गर्दा हुने रहेछ भन्ने कुरो चाहिँ हामीले उहाँबाट सिक्यौँ र हामीले गर्न थालेका छौँ। यो हाम्रो श्रम एकदम सफल हुनेछ भन्ने चाहिँ लागेको छ र आशा पनि गरेको छु होइन।
लागेको छ। अब जस्तै तपाईँहरू हर्क साम्पाङको विचारले गर्दा तपाईँहरू पनि त परिवर्तन हुनुभयो, बिउजिनु भयो।
हजुर
अब जस्तै अन्य लगायत अन्य जिल्लाहरूको पनि त तपाईँहरू जस्तै होइन महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू त परिवर्तन हुनुभयो, अब के भन्नुहुन्छ अन्य?
हजुर, उहाँहरूलाई पनि के भन्न चाहन्छु भने उहाँहरू पनि सम्पूर्णले होइन हामीले गरेको हेरेर देखेर, अहिले त दुनियाँ छ, मिडियाहरू छ होइन, फेसबुकमाहरू छ, हरेक ठाउँमा अब संसारैभरि देखिन्छ यो गरेको कुरा होइन।
हजुर।
हामीले गरेको कार्यहरू सबैले देख्नु पाइन्छ। यो हामीले गरेको कार्यहरू देखेर पनि उहाँहरूले पनि आफ्नो ठाउँ आफै बनाऊ होइन, आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो टोल आफैले नै बनाउँदाखेरि चाहिँ हुने रहेछ र सबै स्वच्छ भएर बाँच्न सिकौँ होइन। स्वच्छ वातावरण सरसफाइ गर्दाखेरि चाहिँ एकदम आफूलाई पनि राम्रो हुने, आफ्ना पुस्ता मुनि आफ्ना छोराछोरी नाता नातिनीले पनि यो कुरा सिकेर जान्छन्, भोलि आफ्नो देशमा आफै श्रम गर्नुपर्ने रहेछ भन्ने उहाँहरूले पनि चेतना पाउँछन्। छोराछोरीलाई पनि सिकाउनुपर्छ यो कुराहरू। वैदेशिक रोजगारको लागि मात्र होइन, हाम्रो ठाउँमा पनि गर्दाखेरि हरेक उपायहरू, हरेक ठाउँहरू, हरेक देशै हाम्रो नेपाल देशै हरियो वन नेपालको धन भन्ने होइन पहिल्यैदेखिको यो भनाइ छ। यो भनाइलाई हाम्रा पीडितहरूले पनि बुझेर जाउन्, वैदेशिक रोजगारमा मात्रै नहिँडौँ भन्न चाहन्छु होइन। सबै दिदी बहिनी सबै ठाउँ ठाउँका टोल नगर होइन, ठाउँ ठाउँका सहरहरूमा हुनेहरू सम्पूर्णले यो श्रमदान गरेर चाहिँ होइन आफ्नो ठाउँ आफै बनाऊ, सरसफाइ राखौँ भन्न चाहन्छु। र सबैजनाले पनि गर्नुहोला, आफ्नो ठाउँलाई आफैले नै होइन सुरक्षित गरेर सरसफाइ गरेर होइन आफ्नो ठाउँलाई आफैले नै बनाउनु पर्छ, अरू आएर बनाउँदैन। हामीले अरूको हेरेर पनि सिक्नुपर्छ र आफूले आफ्नो घर अगाडि फोहोर मैला थुपारेर हामी कहिले पनि स्वच्छ हुँदैनौँ होइन, वातावरण पनि दुर्गन्ध आउँछ। त्यही भएर सबैले हामीले सिक्नुपर्छ, गर्नुपर्छ, हामीले हाम्रो गर्नुपर्छ, यो कर्तव्य पनि हो होइन भन्न चाहन्छु। सबैलाई धन्यवाद।
धन्यवाद, धन्यवाद। ल, छोटो मिठो एकदमै तपाईँले एकैचोटि बोलेपछि तपाईँले तपाईँ कुरा नै सकिहाल्नु भयो होइन? र पनि एउटा प्रश्न चाहिँ गर्न चाहन्छु।
हजुर हुन्छ।
अब जस्तै हाम्रो देश नेपालमा श्रमदानको अहिले लहर चलेको छ, विशेष त धरानबाट नै यो स्टार्टिङ भयो, सुरु भयो होइन, मेयर हर्क साम्पाङको अभियानद्वारा। तर तपाईँको विचारमा चाहिँ श्रमदान गरे बापत हामी मानवमा जस्तै हाम्रो जीवनमा अब आर्थिक त अब हामीलाई आवश्यक छ होइन, त्यो चाहिँ कसरी अब आयस्रोत गर्ने त?
हजुर,
अब आयस्रोत चाहिँ अब
यो आय स्रोतको लागि चाहिँ होइन, अब श्रम गर्दाखेरि हामीले आफू आफूमा पनि गर्नुपर्छ होइन। अब थोरै बजेट त हामीले पनि गर्न सकिन्छ, जति हामी श्रमदाताहरू छ, हामीलाई के आवश्यकता छ, पानीको आवश्यकता छ कि के अरे हतियारको आवश्यकता छ होइन, औजारहरूको, त्यो हामीले आफै गर्नुपर्छ होइन। त्योभन्दा ठुलो भयो भने हामीलाई उहाँ बाहिरीबाट अथवा कसैले हामीलाई यस्तो श्रमदाता, यो मन त सबैलाई नै पलाइहाल्छ नि, श्रम गर्दै हुनुहुन्छ, यहाँ सहयोग गर्नुपर्छ भन्ने कुरो होइन। हिजो हामीले जानेका थियौँ र त आज हामीले यो सिकेर जानेछौँ, गरेको छौँ, गर्नुपर्छ भन्ने हामीलाई हुन्छ भने उहाँहरूलाई पनि हुन्छ होला, आउँछ होला भन्ने चाहिँ मलाई आशा
अब जस्तो तपाईँले वैदेशिक रोजगारको पनि विषयमा पनि कुरा उठाउनु भयो।
हजुर।
अब वैदेशिक रोजगारमा नजानुको लागि चाहिँ यहाँनिर त्यस्तो के अब हुन्छ नि त होइन, फ्याक्ट्रीहरू त्यस्तो कुनै पनि केही अपनाउनु पर्ने त्यस्तो तपाईँहरूको क्षेत्रमा के छ त?
होइन, अब वैदेशिक रोजगारको नजानुको लागि चाहिँ होइन के उपयोग गर्नुपर्छ भन्ने मैले चाहिँ जानेको। अब अहिलेका युवाहरूले पनि होइन, हाम्रो नेपालमा हरेक छ, जडीबुटी छ, त्यो जडीबुटी छ, हरेक एउटा फ्याक्ट्री बनाएर होइन त्यो जडीबुटीको उत्पादन गरेर होइन हामीले त्यहीबाट पनि हामीले केही श्रमदान श्रमहरू आर्जना गर्न सकिन्छ होइन। छ नि दुनियाँ हाम्रो नेपालमा होइन, विदेशमा भन्दा बढी हाम्रो देशमै छ हरेक जडीबुटी भनौँ, जुनसुकै हाम्रो जङ्गल पाखा पखेरामा हाम्रो सबै जडीबुटी नै जडीबुटी छ। हामी चाहिँ खालि किनेर खाने गर्छौँ होइन, हामीलाई विश्वास लाग्दैन।
अब जस्तै मेयर हर्क साम्पाङको भिजनले त धरानमा त केही मात्रामा एउटा फ्याक्ट्री खोलेर उहाँले त उदाहरण देखाइसक्नुभयो, बेसार फ्याक्ट्री। अब जस्तै यहाँ पनि दमकमा पनि त्यस्तै कुनै फ्याक्ट्रीहरू खोल्न सकिएला होइन र?
हजुर सकिन्छ त्यस्तो, अब होइन सबैजना जुट्यो भने कुनै न कुनै एउटा फ्याक्ट्री खोलेर गर्न सकिन्छ।
अब जस्तै यो झापा जिल्ला भनेको त अन्न बाली धान धेरै फल्ने यो ठाउँ हो होइन त?
हजुर हजुर
साँच्चै नै हो नि यो त। अब यहीँको धानलाई राम्ररी कृषकहरूलाई चाहिँ अनुदान दिएर यहीँबाट चाहिँ धानहरू प्रशस्त मात्रामा फलाएर त्यही धानलाई पनि मिलमा होइन पिसेर त्यसलाई चामल होइन प्याक गरेर राम्ररी वितरण पनि त गर्न सकिन्छ, बिक्री वितरण होइन?
हजुर गर्न सकिन्छ त्यो होइन, कुनै पनि औषधि बिना त्यो अब हामीले किनेर खाएको चामलमा पनि धेरै केमिकलहरू लाएर बनाएको हुन्छ होइन। आफ्नै हाम्रो यो झापा देशमा यो नेपाल दमकमा उत्पादन गरेर त्यो के अरे बिना औषधि बेगर हामीले बनाएर एकदम के भन्छ शुद्ध बनाएर चाहिँ हामीले त्यस्तो फ्याक्ट्री गर्न पनि सकिन्छ होइन।
शुद्ध हो।
हामीले त्यो चाहिँ हामीले जुनसुकै एउटा काम गर्नको लागि एउटा लक्ष्य लिनुपर्छ, त्यो लक्ष्यमा हामी एक दिन अवश्य पुगिन्छ भन्ने चाहिँ मलाई आशा छ।
धन्यवाद तपाईँलाई जानकारीको लागि है, धेरै धेरै धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकबिन फेरि पनि एकजना दिदी हुनुहुन्छ त्यस्तै श्रमदाता, उहाँ पनि यहाँ बिरुवा बोकेर उभिराख्नु भएको छ। उहाँसँग म छोटो जोडिन चाहन्छु। सेवारो दिदी।
सेवारो।
दिदी तपाईँले पनि बिरुवा बोकिराख्नु भएको छ, कतिवटा बिरुवा रोपिसक्नुभयो अहिलेसम्म?
मैले त योसँग 7वटा मात्रै हुन्छ भाइ।
7वटा रोपिसक्नुभयो।
ढाँट्नु हुँदैन, सत्य बोल्नुपर्छ होइन।
हो हो। आहा, अनि कतिको उत्साहित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ आज दिदी?
खुसी आज खासै गर्मी पनि छैन, हावा चलिरहेछ होइन, शीतलै छ।
आजको मौसमले चाहिँ एकदमै साथ दिएको छ है।
खुसी 4 बजी नै उठेर कति खुसी भएर कतिखेर जानु जस्तै हुन्छ।
आमामामा, त्यस्तो है।
हजुर, मेरो हर्क साम्पाङको सुरुदेखि एक्लै अटोमा भोट माग्दै हिँड्दाखेरि रुँदै हिँड्दाखेरि म पनि रुन्थेँ क्या, अनि हेर्दै रुन्थेँ।
तपाईँ जो हर्क साम्पाङको चाहिँ तपाईँ साँच्चै नै मनैदेखिको फ्यान हुनुहुन्छ,
हजुर हजुर, सुरुमा एक्लै माइकमा भोट माग्दै हिँड्दाखेरि गीत गाउँदै रोडमा एक्लै हुन्थ्यो, अनि म त हेर्दै रुन्थेँ, कति रुन्थेँ। अनि माया लागेर मलाई पनि त्यस्तै गर्नु मन लाग्छ नि त, मलाई पनि नसके पनि होइन, नसके पनि गर्नु मन लाग्छ, सबैले गरोस् गर्नु भन्ने मेरो पनि धारणा त्यही हो।
किन रुनु भएको होला दिदी तपाईँ? ओ my God.
अनि मेरो हर्क साम्पाङ र मेरो चाहिँ तारा एउटै भएछ, मिल्यो होला लगभग होइन।
हजुर, साँच्चै नै मिलेको रहेछ।
हजुर, अनि
त्यसैले त तपाईँ आज निरन्तर रूपमा जोडिराख्नु भएको छ।
एकपल्ट पनि बिराएको छुइनँ मैले त।
बिराउनु भएको छैन, बिराउनु भएको छैन, किनकि मैले तपाईँलाई देखिरहेको छु, हेलो हाई सधैँ भइरहेको छ, तपाईँ रमाइलो पनि हुनुहुन्छ फेरि है।
हजुर, एकपल्ट बिराएको। हजुर हजुर,
अब ठ्याक्कै तपाईँको नाम चाहिँ मैले भुलेँ दिदी फेरि।
पद्मा चबेगु थेगिम, पद्मा सुब्बा हो, चबेगु थेगिम भन्छ।
पद्मा चगेबु थेगिम, पद्मा सुब्बा, जस पद्मा दिदी भन्नुभयो होइन।
हजुर, पद्मा दिदी।
अब हेर्नु न, तपाईँको ठ्याक्कै पछाडिपट्टि ब्याकग्राउन्डको यो दृश्यहरू यति सुन्दर दृश्य छ कि यहाँनिर आज हामी वृक्षारोपण गरिरहेको छौँ।
हजुर हजुर,
र यो वृक्षारोपण चाहिँ तपाईँहरूको अब प्रत्येक हप्तामै भइरहन्छ है सायद, होइन?
प्रत्येक हप्तामै हुन्छ, तर अब यो सिद्धिन्छ नि, अनि यो सकेपछि फेरि अर्को ठाउँमा कहाँ हुन्छ, एउटै मात्रै हुँदैन हाम्रो त, अब चेन्ज भइरहेको छ अर्को ठाउँमा।
अब यहीँ मात्र गरिराख्ने होइन, ठाउँ ठाउँमा जानु पर्यो।
हजुर
अब कहाँ कहाँ लिडरसिप गर्नेहरूले कहाँ कहाँ गर्नुहुन्छ त्यतै त्यतै जानु पर्यो होइन त?
हजुर, अब कहाँ कहाँ योजना गरिन्छ त्यहाँ त्यहाँ।
यो चाहिँ ठ्याक्कै दिदी यो झापा पर्यो कि परेन?
यो झापै हो, अब हामी त्यहाँ जिरो पोइन्टमा पुग्छौँ नि, जब हामी जिरो पोइन्टमा पुग्छौँ अनि त्यहाँनिर यसो टहराहरू छ त्यहाँनिर अब त्यहाँ।
भनेपछि झापाको र यो पाँचथर, झापा र पाँचथरको हामी चाहिँ के भन्छ सिमानामा अब पुग्नलाई अलिकति मात्रै बाँकी छ।
हजुर हजुर, पुग्नु आँटेको छौँ हामी। जिरो पोइन्टदेखि माथि चाहिँ इलाम चुलाचुली पर्छ, बाङ्सेबुङ पर्छ, त्यस्तै इलाम पर्छ।
ए इलाम पर्दो रहेछ है। दर्शक महानुभावहरूलाई हामीले जानकारी गराइहालौँ, अहिले हामी यस्तो ठाउँमा छौँ है, झापामै छौँ।
हजुर, यहाँ चाहिँ झापै छौँ, झापै। हजुर,
ल हुन्छ दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हवस्, मेरो हर्क साम्पाङलाई सम्झेर मेरो भगवान् सरह हो, म कति सम्झेर म रुन्छु।
ल
अब भेट्ने मेरो पनि अब एकपल्ट त मैले गएर भेटेको पनि छु, अब फेरि पनि भेट्ने आशा छ भन्दै हवस् त, जय देश जय नेपाल।
अवसर मिलोस्, अब फेरि पनि तपाईँ धन्यवाद। जय नेपाल। दर्शक महानुभावहरू, यो साइडबाट पनि बिरुवाहरू रोपेर आउँदै हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू।